सुधन गुरुङको टाउको छिनिन्छ तर आवाज चाहिँ रोकिँदैन है। अत्याचारीको विरोधमा नेपालको राजाको तख्ताबाट मान्छेले घोडाबाट उतारेको छ है। पहाडमा एक किसिमको भयवा स्थिति भइरहेको छ र केही स्वार्थी मानिसहरूले दार्जिलिङमा चोक बजारमा सुधन गुरुङमाथि जुन चाहिँ हमला गरे त्यो हमला अति नै निन्दनीय छ। कारण धेरै मान्छेले यो सोच्छ कि यसरी हमला गरेर मान्छेको आवाज बन्द गरिदिन्छु भनेर, त्यो सायद गलत कुरा हो। अहिले 21औं शताब्दी हो, 21औं शताब्दीमा त्यो प्रकारको कुरा कहिले हुन सक्दैन। अब हामीलाई थाहा छ हाम्रो दाई सुदर्शन शर्माले भाषाको कुरा गर्दाखेरि नेपाली भाषा हुनुपर्छ भनेर कुरा गर्दा उहाँलाई निर्ममतापूर्वक हत्या भयो। त सुदर्शन शर्माको हत्याको बादमा पहाडमा मान्छे बोल्ने निस्किँदैन भन्थ्यो नि त, निस्क्यो नि, निस्क्यो। त्यसको बादमा सन्तोष कार्कीलाई निर्मम प्रकारले हत्या गर्यो यही दसबेलमा, र पनि निस्क्यो नि, मान्छे चुप लाएर बसेको छैन। सिके प्रधानलाई सिके त्यो के अरे डडुवा डाँडामा दिउँसै गोली ठोक्यो र पनि त मान्छे बोल्दैछ, डराएर बसेको छैन। मदन तामाङलाई चोक बजारमा टाउको छिनाउने कोसिस गर्यो र पनि मान्छे बोल्दैछ। र त्यस्ता धूर्त मान्छे जसले चाहिँ यो कुरामा त मान्छेलाई तर्साएर मान्छेको आवाज बन्द गर्ने जुन कोसिस गर्दैछ त्यो सीपीएम पार्टी घोर भर्सना गर्दैछौँ। अगर कसैले कसैलाई मारेर चाहिँ यदि यो हुने हो भनेदेखिलाई मान्छे चुप्प लाएर बस्थ्यो। र यही ठाउँमा यही सत्ता पक्षका नेताहरूले प्रजातन्त्र फर्काएको छौँ, तिमीहरू बोल्नु सकेको, तिमीहरू गीत गाउनु सकेको, अर्कालाई गाली गर्नु सकेको पनि हामीले गर्दा भन्दैछ भने त्यही शासक दलको मान्छेहरूले एक वर्ष अगाडि जुन प्रकारले मिडियामा थ्रेट गर्दै थियो, हात बाँधेको छ हामीले, हात छोडिदियो भने फेरि के हुन्छ, कसको हात चुडेला, कसले घाँटी चुडेला के भनेर भन्दै थियो। यो पुलिस के हेर्दैछ? यो तृणमूल सरकारको दलाल पुलिसले के हेर्दैछ? यदि त्यहाँनिर जब मिडियामा यसरी भन्दैछ भने पुलिसले त्यसमा सुमोटो केस गर्नु सक्ने थियो, खै केस गरेको? तृणमूलको पुच्छरे हो भन्दा जे पनि गर्दा हुन्छ। आफ्नो छोरा छोरी साला साली मामा भानिस सबलाई नोकरी दिँदा हुन्छ। भएन हाम्रो छोराछोरी पनि बेकारी छ, पढेको छ, यिनीहरूको लागि पनि सोच्नु पर्छ। यो प्रकारले एउटै परिवार एउटै पार्टीको झन्डा बोक्नेलाई मात्रै गर्नु हुँदैन भनेर आवाज बुलन्द गर्नु चाहिँ अन्याय होइन होला। सुधन गुरुङको टाउको छिनिन्छ तर आवाज चाहिँ रोकिँदैन है। अत्याचारीको विरोधमा नेपालको राजाको तख्ताबाट मान्छेले घोडाबाट उतारेको छ है, याद गर्नुहोस्। संसारको इतिहास हेर्दा हुन्छ र धम्की दिएर कसैलाई यो प्रकारले बोल्ती बन्द गर्ने जुन काम गर्दैछ, हामी सीपीएम पार्टी घोर भर्सना गर्छौँ। यस प्रकारको काममा प्रशासनले अविलम्ब कानुनी कारवाही गर्नुपर्छ।